चाहिँ टिकट काट्नु होला बाहिर। अब तपाईँहरूको एरिया नै ठुलो छ
आइएन।
ल सरर लाग्ने मस्तले हिँडिरहेछ ताल। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ धेरै दिनपछि म युट्युबमा आइसकेको छु। यसो घुमघाम गर्नको लागि अलिकति पर जाउँ जस्तो लाग्यो, जुन सानो यसो वनतिर जङ्गलतिर जान मन लाग्यो। यो सिटीभित्र कति बसिरहनु क्या, झ्याउ लागेर म जाँदैछु है त। उता यसो सानो पार्कतिर यताउति भोक लाग्न सक्छ, केरा फलफुल किन्नु पर्ला है। पानी पनि बोकिसकेको छ। सो एउटा दाइ पनि आउँछ भन्दै हुनुहुन्थ्यो, केरा किन्नु पऱ्यो है त। यो वाला चाहिँ दामीको छ, स्याउ किन्नु पर्ला क्या। कस्तो मजाले रोमानियाको झन्डा फरफराइरहेछ, तर पुरानो भइसक्यो अलि, घाम पनि लागेको, हल्का हावा पनि लागिरहेछ। एकदम आनन्दको घुम्ने मौसम चाहिँ आनन्दको छ है। गर्मी पनि छैन होइन, घाम पनि लागिरहेछ, हावा पनि शीतल पाराले लागिरहेछ क्या। सो जाउँ है त। मैले चाहिँ अहिले ट्याक्क गोप्रोबाट रेकर्ड गरिरहेको छु है, कतै आइफोनबाट मात्र गर्नु भनेर गोप्रो नचलाएको पनि धेरै भइसक्यो। त्यो त्यत्तिकै थन्किरहेको थिएँ, सदुपयोग त गर्नु पऱ्यो होइन। Let's go, अब अगाडितिर जाँदैछौँ है त। ल म बस पनि चढिसकेँ, मैले कार्डबाट पैसा पनि तिरेँ। यस्तो कागज आउँदो रहेछ, टाइमदेखि त्योहरू, पैसा कति काट्यो भन्ने चाहिँ थाहा हुँदैन रहेछ है। अब चाहिँ जाउँ है त। बसमा यस्तै छ। कन्टिनेन्टल यो कम्पनीमा नेपालहरू यति धेरै काम गर्छ नि। यो कन्टिनेन्टल कम्पनीमा चाहिँ गाडीहरूको पार्ट पूर्जा यताउति है एकदमै बन्द रहेछ क्या। अनि अरूहरू पनि बन्छ होला एक्ज्याक्टली चाहिँ, त्योहरू चाहिँ पार्ट पूर्जाहरू चाहिँ बन्छ। नेपालीहरू कति काम गर्छ हेर्नु, कति ठुलो छ। अनि ब्रान्चहरू थुप्रै हुन्छ यिनीहरूको। अहिले गइरहेको मान्छेहरू पनि कन्टिनेन्टलकै काम गर्नेहरू ठुलो हुन्छ, फेसिलिटीहरू पनि राम्रो हुन्छ अरे है यो कम्पनीमा चाहिँ। अब त्यही हो, सप्लाईको हातमा नपरेर डाइरेक्ट पऱ्यो भने राम्रो छ यो कम्पनी पनि। अब म ठ्याक्कै यता हल्का वनतिर पार्कतिर आइपुग्न लाग्यो। अब let's see है त, एकछिन रमाइलो गर्छौँ उतातिर। लगभग लगभग वनको छेउतिर आइपुग्यो हामी चाहिँ। चट्ट हरियो भएको छ अहिले चाहिँ एकदम। अब यतातिर पनि छिरौँला, फ्री भएदेखि, न त टिकट काट्नुपर्छ है, टिकट काट्नुपर्छ, टाइम धेरै छैन। उता उता वनतिर घुमघाम गर्छौँ जम्मै त। हावा खान आइपुग्यौँ, हाम्रो दाजु पनि पछाडि छ। सर रमाइलै छ है वन त।
ल जाडो छ बुढा, अझ बिहान बेलुकी त।
उतातिर बिहान बेलुका त जाडै छ नि। यतातिर साइकल हुँदा त मजा हुन्छ नि,
साइकल भए त उ गर्नु पर्यो।
सरर पारी गएर अनि त्यो एउटा ताल जस्तो पनि छ नि पारी।
लुलुस मलमा अहिले अफर रहेछ नि।
वनमा आइपुगिसकेको छौँ, आनन्दको शान्त छ, शान्त वातावरण।
यता अगाडि
साइकल भएको भए त मजाले पारी पुग्नु हुन्थ्यो, साइकल छैन, अलिकति यत्तिकै घुम्छौँ आज चाहिँ।
मा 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 मा
यहाँभित्र जानलाई चाहिँ सानो सानो म्युजियमहरू जस्तो छ, 20 रुपियाँ टिकट लाग्छ। अब म त 3-4 चोटि गइसक्यो, आज चाहिँ छिरेनौँ, बाहिरतिर यसो घुमौँ।
के यो पार्कै रहेछ नि, के पैसा तिरेर छिर्ने?
पार्क हो क्या, सानो सानो घरहरू छ क्या हेर्न मिल्ने।
यस्तो पार्क त माथि माथि हाम्रो इमिग्रेसनतिर त कति घुम्यौँ घुम्यौँ, के म
यो पनि बनायो हो कि, पहिला जू रहेछ, बन्द भएछ कि जू,
कुन चाहिँ
त्यो मर्या होला के अरे, जीवजन्तुहरू छैन होला, बन्द भएछ। पहिला जू रहेछ नि त यो, अहिले खुल्ला छ क्या हो। जाउँ जाउँ हुन्छ क्या है।
जाउँ न।
आहा, आनन्दको सुन्दर हरियाली छ त अहिले त है।
यस्तो
अस्ति कहिले हो हिउँ, ए हिउँले पानी परेर पुरै उतापाटि पनि जान मिल्छ तपाईँहरूको।
यहाँ तपाईँको
यता टिकट लाग्छ क्या?
सोधौँ न, टिकट आउने भए त पस्न हुन्न, पैसा तिर्नु को जान्छ।
कहिल्यै खोल्दैन थियो। जाऊँ न, राम्रो छ भने। पहिला त बन्द थियो, अहिले त खुल्लै रहेछ। हेरिदिउँ के कस्तो छ आनन्दको। मैले चाहिँ केरा लिएर आएको छ क्या, पानी त म आफै बोकेको छु, तिर्खा लाग्छ भनेर।
ए केरा भए त भयो त।
जुस सुस किन्नुपर्ने रहेछ।
ए घुम्न आउने ठाउँ पो रहेछ यहाँ त।
अब यहाँतिर पानी थियो होला, अहिले चाहिँ सुकेछ। आनन्दकै।
अब यो तपाईँको भोज बनाउन आउने ठाउँ त यहाँ पो रहेछ।
यो चाहिँ पहिलाको जू पुरै यस्तो भएछ। कहाँ मिल्दैन नि भोज सोज गरेर, खै फोहोर फ्याँक्ने ठाउँहरू भयो भने हुन्छ।
होइन खानेकुरा होइन कि खानेकुराहरू लिएर आउने, खाने के बस्ने खाने।
ल तपाईँहरूलाई आजको जङ्गल सफारी गर्छौँ है त, चट्ट लाएर होइन।
आजको जङ्गल सफारी हामी दुई भाइको। ऊ कटेजहरू बनाएर रहेछ घुम्न आउने ठाउँ दामी।
अहिले चाहिँ खुल्ला गरेर रहेछ होइन।
घुम्न आउने ठाउँ त तपाईँको यो अप्रिल मेतिर हो क्या, हरिभरि भएको ठाउँमा होइन, यो अप्रिल मेतिर हो।
वा पानीहरू सुकेछ क्या, पानीको यी योहरू रहेछ टक्क है,
पानी भेट्नलाई त उमा आउनु पऱ्यो के, तपाईँको यो जाडोको महिनामा आउनु पऱ्यो।
बस्ने कटेजहरू रहेछ। ल आनन्दकै छ।
अब अर्कोचोटि त फेरि आउनु पऱ्यो यहाँ।
हरियाली देख्न सक्नुहुनेछ
ल हेर्नुहोस् हाम्रो यहाँ नेपालमा जति खालको गाई भैँसी र यहाँ घाँस हेर्नुहोस्, यहाँ जङ्गलतिर घुम्न आएको आज।
पुरै जङ्गल सफारी आज
यहाँ घाँस, यहाँ घाँस,
सरासर लाग्दैछौँ अगाडितिर है।
ल हेर्नुहोस् घाँस।
एकदम हरियाली शान्त छ वातावरण चाहिँ।
यहाँ उल्टो छ फेरि, हाम्रो असार साउनमा पानी पर्छ, यहाँ पुस माघमा पानी पर्छ। पुस माघमा त ठुलो झरी पर्ने धुमधाम पो हुन्छ त यहाँ त।
वाह दामी छ।
हजुर यहाँ युरोपतिर त उल्टो, यहाँ चलनै उल्टो।
यतातिर कालिजहरू पनि आउँछ नि, कालिज त्योहरू त टन्नै आउँछ हौ, यहाँ देख्थ्यो।
कालिज हजुर
दामीको छ यतापट्टि। वाह
आइएन, साथीहरू गए छुट्टी, अनि छुट्टी पालो पालो छ,
यो त ठुलो एरिया छ क्या हो,
साल सिसौको जस्तो छ,
पुरै ठुलो एरिया नै ठुलो छ।
आइएन।
अगाडि अगाडि जाउँ है त, आनन्दको छ है। यस्तो बवाल छ नि। हामी चाहिँ घुमिसक्यौँ यो वनतिर, हावा पनि खायो, थाकिसक्यो हल्का फुल्का। यतातिर चाहिँ एउटा ब्याङ्क्वेट रहेछ दामी खालको पुरा होइन। अब जाँदैछौँ रुमपट्टितिर लाग्दैछौँ है त। सरर आउँदैछ है बस टाइपको ट्रेन।
ल हेर्नुहोस् यो 4 नम्बर होइन, 2 नम्बर यहाँबाट जान्छ के, 2 नम्बर यता आउने, अब यहाँ 2 नम्बर आउँछ,
कहाँ यहाँ चढ्नु पर्ने कि के हो?
यो होइन हामी चढ्ने सेतो 2 नम्बर।
सानो बस टाइपको ट्रेन हो, बसै भन्छु म चाहिँ, ट्रेनै भन्ने नि हुन्छ। ट्रेन त लामो लामो हुन्छ है, सिटीतिर चल्छ क्या यो चाहिँ, त्यही भएर म चाहिँ बसै भन्छु क्या यसलाई। बस टाइपको सानो छ नि त होइन, ट्रेन त ट्रेनै हो यो नि है, तलको त्यो त। अब हामी यताबाट कुरिरहेको छु यो बसलाई चढेर जानु छ उता। तर यो पनि जान्थ्यो होला हौ। ए ल हाम्रो यही हो, खोइ त ल
सपिङ सिटी ओ टिकट छैन यार फेरि होइन।
जाउँ जाउँ काटौँला। यो हो,
त्यही थिच्नुहोस्।
खोले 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 काटौँला नि त हो। तपाईँको छ यहाँ चाहिँ त्यो गर्नुपर्छ। गऱ्यो पक्नु अगाडि बस्नु त, अगाडि बस्नु, म यो त्यो गर्छु। कार्ड त्यो गर्नुपर्छ, नत्र भने त 300 जरिवाना खा टाइपको बस हो चट्ट है। तपाईँहरू यसमा छिर्दा चाहिँ टिकट काट्नु होला। बाहिर अब तपाईँहरूको एटिएम कार्ड छ भने अब स्क्यान गर्न मिल्छ। यस्तो बक्सहरू छ, यो बक्समा अनि स्क्यान गरेर गर्नु मिल्छ, गर्नु होला। नत्र भने अर्को तपाईँहरूको एटिएम छैन भने अब पाउँछ टिकट, त्यो सानो सानो काउन्टर हुन्छ त्यसमा पनि काट्नु होला, नत्र भने चेकिङ पऱ्यो भने 300-400 जरिवाना लिन्छ है। त्यत्रो त्यो हुनुभन्दा चाहिँ पहिल्यै दिमाग लाउँदा राम्रो। दामी छ होइन? ओ र जाँदैछौँ म, बस पनि लाग्दैछ, हिँडिरहेछ। वा जाँदैछु सर, वा सर लाग्दैछ। हामी चाहिँ बसतिर चढ्दैछौँ। ल हामी सेन्टरतिर आइपुगेको छौँ। यस्तो छ माहौल। सर अब हामी ओर्लिन्छौँ यहीँतिर लागौँ है त।
के रहेछ बुढा, यतिको मान्छे त बाक्लो पनि हुनुपर्ने।
ए मान्छे त हुन्छ कि प्रायः यहाँ, विकेन्ड त होइन है, तर पनि कस्तो मान्छेहरू छ पुरै। जाउँ अब हामी अगाडि यताउति घुम्छौँ अनि रुमतिर लाग्छौँ है त। सेन्टर पानी खाने भए त छ पानी। ल अगाडि जाउँ। सर आज के रहेछ, मान्छे एकदमै छ यार। यहाँ हेर्नु भने डुल्दै मान्छेहरू। ए अगाडितिर पनि छ। आज केही छ कि क्या हो, केही बिदा सिधा हुनसक्छ है।
होइन।
ल सरर लाग्दैछु यहाँ आरसी भाइ र म स्कुटीमा। स्कुटी भन्छ होइन यसलाई नि, हो
यहाँको भाषामा त्रोती नेता रे, त्रोती नेता।
नेता।
बिस्तारै हिँड्ने।
यहाँ बस्दा त क्या आलको लाग्ने है,
अँ
हाइटी देखाइदिनु। र हामी चाहिँ यता वनतिर आइपुग्नु लागिसक्यो। हावाले फेरि साउन्ड नराम्रो सुनिन्छ क्या है स्पिडमा त।
अँ अँ ओ
ए हामी यहाँको तालमा आइपुग्यौँ। दामी देख्छ त अहिले त, सफा गरेछ है।
वाह, सफा गरेछ।
आमामामा
ए उतासम्म सफा गरेछ कि त।
सफा गरेछ नि त अहिले त।
अँ
पहिला त कस्तो थियो है, एक घन्टा अगाडि आएको भए त दामी भ्यू हेर्न पाउँदो रहेछ।
बब्बाल देख्दो रहेछ।
अलिकति लेट आयो, घाम डुब्न थालिसक्यो, तर पनि ठिक छ, दामी है।
अँ ठिक छ, दामी छ है।
हामी चाहिँ यस्तो डबल
डबल डबल हाल्दा
डबल डबल यहाँभित्र साइकल हुँदा त
यहीँबाट हान्ने अब
ए सर माछा पनि पाउँछ होइन यहाँ,
पाउँछ नि
तर हामीले बल्छी हान्न पाउँदैन होला,
माछा, पाउन त पाउँछ हामीलाई।
लाइसेन्स चाहिन्छ अरे। सही हो, हेर्नुहोस्।
उता त मस्तसँग बस्न आएर उनीहरू
हो हामी पनि मस्तले हिँडिरहेछ। ताल त बवाल गरेछ यतातिर, तपाईँहरूलाई देखाउँदैछु।
मस्तले
आमामा
अब तर सही यिनीहरू
अहिले सफा गरेर झन् दामी बनाएछ यार।
डरायो क्या यिनीहरू।
किन डराउनु, बस्ने चाहिँ कहाँ बस्ने ठाउँ?
यतै यतै बस्नु पर्ला नि।
ओहो
यतै दामी रहेछ नि। ल यतै बस्ने हो दाइ।
ए ल ल यहीँ बस्ने हो?
ल ल
ए के उतै बस्ने? बवाल दामी हो।
है है कस्तो अस्ति नै मैले मकै यहाँ कसले हो मकै छोड्या रहेछ यता के मकै नै उम्रेको थियो।
कहाँ?
ऊ मकै अझै पनि छ रहेछ मकैको बोट। मैले डुडे मकै उ गरेर घर लगाएर पोलेर आएको।
ए हरियो मकै कसले छोडेछ त?
अँ हरियो मकै खोइ त्यो ऊ छोडेको होइन, बुट्टामै के बुट्टा नै फलिरहेको थियो, त्यही बुट्टा फलेकै मैले ऊ टिपेर लिएर गएको।
बुट्टामा। ए
हरियो।
यतै बसौँ क्या,
हुन्छ। अलि
अलिकति उता यो मान्छेहरूकोमा त नबसौँ।
ए यहीँ त भयो।
ऊ सनराइज हेर्दै, सनराइज हेर्दै खाउँ
च्यातर च्यातर तेरिका। अलि पारी जाने कि यतापट्टि जाने?
अलिकति। यहाँ पारी त नजाउँ, यहाँबाट यसो खिच्दै
ल
हुँदैन, यहीँ हुन्छ ल।
हुन्छ। प्रोटिन यतासँगै खाए यिनीहरूले भन्नु थियो। ल यहीँ बस नि।
हो हो, त्यो सनराइजलाई हेर्ने हो क्या टक्क। ल दामी ठाउँ छ, घाम चाहिँ डुब्दैछ यो तालमा।
पराएर त घाम डुब्यो है, अब चिसो पनि लाहा, एकदम चिसो लाहा चिसो।
टक्क बसौँ एकछिन होइन, अब चिसो जुस खाउँ।
तर त यो 2-3 दिन भयो यार अलिक चिसो भएको यार, किन हो? अस्ति त पुरै गर्मी लाग्यो, पुरै गर्मी भइसकेको थियो, फेरि चेन्ज भयो।
त्यही त भनेको, तातो हुँदै थियो। चिप्सहरू पनि लिएर आएको छ, खाऊँ। अब चिप्स हो कि के हो, एउटा उठाइहाल्यो।
हो रहेछ।
ल अब एकछिन खान्छौँ। राजा हाँस पनि देखाइसक्यो है, पनि परिसक्यो।
ए
अब हामी चाहिँ लाग्दैछौँ रुमतिर। ल सबैजनालाई गुड नाइट भन्न चाहन्छु। अब त के भन्ने यो त।
त्यही त।
Like, share, subscribe